आन्टी।
नमस्ते।
अनि तिमी नमस्ते नगर्ने?
नमस्ते।
अनि तिम्रो नाम के हो?
अनुपा मैनाली।
यो लुगा कसले किनेको नानी, सेतो लुगा?
मम्मीले।
हाम्रो भनाइ छ नि सेतो लुगा लकी हुन्छ भन्छन् होइन, कि रातो लुगा हो?
सेतो।
सेतो। ए उता अर्को बहिनी रातो त्यही भएर क्या।
ए।
तिम्रो नाम के?
अनुपा मैनाली।
मम्मीको?
निर्मला मैनाली।
बाबाको?
सुशील कुमार।
दादाको? मलाई कसरी थाहा भयो तिम्रो दादा छ भनेर?
अनुसागर मैनाली। खोइ थाहा छैन।
अनि दिदी छैन होइन?
छैन।
तिमी मात्र होइन? मलाई कसरी थाहा भयो त?
खोइ।
अनि आन्टी बहिनी घरमा कतिको नाचिन् त?
नाच्छे।
तपाईँले अहिलेसम्म बहिनी नाचेको कतिचोटि देख्नु भएको छ? गर्नुहोस् देख्छु, कतिचोटि देख्नुभयो होला?
ए धेरैपल्ट नाचिसकेँ।
घरमा नाची नाची गर्छ?
स्कुलमा पनि नाच्छे, घरमा पनि नाच्छे।
अनि खास तपाईँ यो प्रोग्राम कसरी आउनुभयो बहिनी लिएर?
स्कुलमा आउनु भएको छ। अनि यहीँ हो, कोलोनीमा हो।
बसाइ कता नि? तपाईँलाई छोरी नाच्दाखेरि कतिको खुसी हुन्छ?
खुसी लाग्छ,
अनि छोरी रुँदाखेरि?
दुःख लाग्छ,
छोरी घरबाट कहीँबाट लडेर आएर है, न नानी रोकेर चाहिँ जति फकाए पनि मान्दिनँ, के गर्नुहुन्छ?
फकाउनु पर्यो नि।
कि पिट्ने उल्टी?
होइन, पिट्दिनँ,
होइन, नानीलाई तपाईँ घरमा पिट्नुहुन्छ न?
पिट्दिनँ।
नानी पिट्छ पिट्नु मम्मीले? झुट्न झुट्न अलिअलि
अलिअलि।
कहिले काहीँ त पिट्नु परिगयो।
होइन? अनि नानीको सानोदेखि नाचेको कि भर्खर सुरु भएको नाच्नलाई?
भर्खर भर्खरै हो।
कति महिना भयो नाचेको?
एक दुई वर्ष भयो।
लाज लाग्दैन? नाच्न आउँछ? मलाई पनि सिकाउन सक्छौ?
सक्छु होला न।
नानीको भोलि अडिसन हो?
होइन, पर्सि।
भोलि हो भनेर सुनेको थिएँ मैले।
पर्सि, हाम्रो चाहिँ पर्सि लिने भन्नु।
ए तिम्रो पर्सि अडिसन होइन? तिम्रो अडिसनको लागि रेडी छौ? अहिले अडिसन भयो भने के गर्छौ?
डान्स गर्छु, सक्छु, हुन्छु, 100%।
सक्छौ? पास हुन्छौ? 100%? अनि आन्टी छोरीले त त्यो खतरै कुरा गर्थ्यो त नि, पास हुन्छ भन्छ हो त यो कुरा? घरमा नाचेको कुरा अनुसार यो बहिनी अहिले अडिसन भने पास हुन्छ होला?
खोइ अब त्यो त थाहा भएन मलाई पनि, हुन्छ कि
जस्तै आन्टी अडिसनमा नानी फेल भयो भने है, तपाईँ के नानीलाई फेरि डान्स सिकाउनुहुन्छ कि डान्स नगर भन्नुहुन्छ?
होइन। सिकाउँछु, फेरि सिकाउँछु।
किन त? किनभने छोरी फेल भएपछि त टेन्सन हुँदैन हजुरलाई फेरि?
अर्कोमा,
अर्कोमा सिकाउने?
अर्कोमा।
अनि नानीको लागि बाबाको सपोर्ट कतिको छ? आमा त आउनुभयो, सपोर्ट होला बाबाको। नानी मम्मी झुटो बोल्नु भयो कि सबभन्दा बढी कसको सपोर्ट छ, मम्मीको बाबाको? बाबाको। मम्मीको किन छैन?
मम्मीको पनि छ।
बाबाको धेरै छ हो। बाबाले के भन्नुहुन्छ हजुरलाई?
बाबाले डान्स गर भन्नुहुन्छ, गर्नु भन्नु।
मम्मीले गर्नु नगर भन्नुहुन्छ? अनि कसरी बाबाले धेरै भयो त?
दुवैजनाले।
एउटै एउटै सेम वर्ड बोल्नुहुन्छ मम्मी बाबाले, डान्स गर, मम्मीले पनि डान्स गर होइन? बाबा कहाँ हुनुहुन्छ?
बाबा कोरिया।
बाबा कोरिया हुनुहुन्छ। बाबाको माया लाग्दैन?
लाग्छ।
लाग्छ है। बाबालाई के भन्ने?
बाबालाई
यो कुरा त बाबाले हेर्नुहुन्छ सर, भोलि हेर्नुहुन्छ है, मलाई थाहा छ है। उता हेरेर बाबाको लागि के भनिदिउ ल?
I love you बाबा।
बाबालाई नमस्ते गरिदिनुपर्छ ल।
नमस्ते बाबा।
अनि बाबालाई के भन्छौ?
बाबालाई
बाबा बाहिर हुनुहुन्छ है, बाबालाई मिस गर्छु गर्दिनौ, अनि म यसरी यसरी डान्स गर्छु के भन्छु बाबालाई? नलजाइकन बाबालाई भनेर ल, माया गरेर ल,
I miss you बाबा।
यति मात्र भन्ने? अनि मम्मीलाई मिस गर्दैनौ? किन मम्मी त्यहीँ हुन्छ कि मिस गर्ने है? अनि बाबाले जहिले पनि डान्स गर भन्नुहुन्छ कि बाबा जानुभयो कति भयो?
बाबा जानुभयो 2 वर्ष।
अब हामी यता सोध्छौँ ल त बाबाको कुरा है त। अनि आन्टी के बाबा, नानीको बाबा चाहिँ खास जानुभयो कति भयो?
2 वर्ष भयो।
अनि घरमा कतिको फोन गर्नुहुन्छ?
गर्नुहुन्छ।
नानीलाई खास पनि बाबाले केमा कुरामा फोर्स गर्नुहुन्छ खास अलिकति धेरै केमा?
पढाइमा पनि हो होइन, डान्समा पनि हो।
अनि पढाइ त छँदैछ छोरीको हो, छोरीले पढिरहेको छ, सानी छ। अनि कति वर्ष भयो नानी?
10।
10 वर्ष होइन होला? तिम्रो हाइट चाहिँ कत्रो छ? 11 वर्ष होला होइन? कति वर्ष भयो? कति वर्ष भयो?
10 वर्ष हो।
अब लाग्छ 11।
हजुर।
नानी तिमीलाई साँच्ची भन है, क्लासमा सबभन्दा मिल्ने केटा साथी को हो?
कोही पनि छैन।
एउटा होला नि, एउटा एउटा।
कोही पनि छैन।
मम्मी गरेर लजाएको?
होइन,
जस्तो तिमीसँग मलाई यो साथी कति मनपर्छ भन्ने साथी कोही छैन?
छ,
तिमीलाई साथीहरूले सपोर्ट गर्दैन डान्स गर भनेर?
गर्ल्स मात्रै छ।
गर्ल मात्र? त्यसो भए तिमी फटा हो?
हजुर,
अनि केटा साथी नबनाउने?
बनाउने।
बनाउने है। अनि आन्टी अब हामी नानीलाई कसरी, अब तपाईँ कसरी अगाडि बढाउनुहुन्छ डान्समा?
अब
बहिनीलाई अलिकति धेरै सिकाएर हो कि अब अलिकति अलिअलि के गर्ने त?
सिकाएर
धेरै भने कति रातभरि घरमा उफार्ने कुरो भएन।
होइन, रातभरि त कहाँ सिकाउनु, अब एकछिन एकछिन बिहान बेलुका गर्छ, अब पढ्नु पनि पऱ्यो होइन। अब डान्स
अनि तपाईँको घरमा खास भन्दाखेरि हाम्रो बहिनीले कति घन्टा नाच्छ होला भन्नुहोस् त, झुट नबोलिकन, कति घन्टा अथवा कति मिनट?
होइन, पढ्नु पनि पर्छ, अब मिनटै भन्नुपर्छ, 10-15 मिनट।
10 मिनट दिनमा। नानी रेडी अडिसनको लागि? बाई the way aunty हजुर अडिसनको दिन आउनु भने बहिनीलाई लिएर तपाईँ आउनु भएन भने?
आउँछु। होइन, म नै आउँछु।
आउनुहुन्छ है। अब तपाईँ भन्नुहोस् कि छोरीलाई तपाईँ बाई the way तपाईँ छोरीलाई अडिसनको लागि राम्रोसँग डान्स सिक भनेर कसरी भन्नुहुन्छ? छोरी यहीँ छ ल भन्नुहोस् ल, कसरी भन्नुहुन्छ हेर्नु त।
आमाको छोरीको माया हेर्नु नि त।
राम्रोसँग सिक भनेर भन्छु, के भन्नु।
भन्नुहुन्छ है। ल नानी राम्रोसँग सिक्नु है त। ल अहिले हामी जाउँ, कहाँ जाने? ल हस् त, हजुरलाई धन्यवाद।
ल बाई बाई।
बाई।